हान्ने भाइ ल छिटो त्यसो भने आजको लागि एकदम चर्चित विषय र यो फिर्के खोला। अब यहाँबाट जुन अभियान थियो अभियानै अगाडि नबढ्ला झैँ लिटल स्टेपले एउटा कदम चाल्यो। तपाईँहरू यहाँको वडा सँगसँगै अब उपमेयरलाई पनि जोडेर रोक्नका लागि लगाउनु भयो भन्ने आयो। यो खास आज डोजर चाहिँ कसरी आयो लिटल स्टेपमा थोरै भनिदिनु त।
धन्यवाद। यो जुन बाहिर जति पनि यहाँ मिडियामा अभाव फैलियो त्यो बिल्कुल गलत कुरा हो। उपमेयर राख्नुभयो अथवा 8को अध्यक्ष 7को अध्यक्ष राख्नुभयो भन्ने कुरा गलत हो। हामीले उहाँहरूलाई एउटा समय सीमा दिएका थियौँ। हिजो पनि हामीले यहाँ आएर छलफल गरेर कुरा गर्दै गर्दाखेरि हामी चाहिँ आज तपाईँहरूले सचेतन गर्नुभयो भने ठिकै छ, नत्र भोलि हामी आउनेछौँ भनेर भनेका थियौँ। र उहाँले चाहिँ आज लगभग 30 देखि 40 जना जनशक्ति ल्याएर आफ्नै तरिकाले त्यहाँ भवन भत्काइराख्नु भएको छ। 7 र 8को अध्यक्षले चाहिँ निरन्तर यहाँ छलफल गरेर बिच समयमा पनि एकचोटि 2 बजीतिर आएर उहाँले सफा गर्नुभयो। पछि हाम्रो पनि भएर हामी सँगसँगै अभियानमा थियौँ र हामी निर्धारित समयमा आउने कुरा थियो। तर कस्तो भने हाम्रो प्राइभेट कुराहरूले कस्तो डोजर पनि एभाइलेबल भएन। हामीले यसलाई माथि चाहिँ माथि भवनहरू भत्काउँदै आउँदै गर्ने क्रममा हाम्रो यो स्केड्युलमै भएको तरिकाले हामी अगाडि बढेका हौँ र त्यही अनुसार हामी आज यहाँ आएका छौँ। हाम्रो अमिनले रेखाङ्कन गरेको ठाउँमा हामी ठाउँमा चिन्ह लगाएर जानेछौँ र त्यही अनुसार गरिरहेका छौँ। त्यही अनुसार हाम्रो अभियान निरन्तर रहन्छ। सार्वजनिक सम्पत्ति कसैको निजी अथवा निजी कसैको निजी हुँदैन, कुनै सङ्घ संस्थाको पनि हुँदैन। कुनै सङ्घ संस्थाले त्यो सार्वजनिक सम्पत्ति ओगटेको छ आफ्नो कुरा हो। त्यही अनुसार हामी कारवाही अगाडि बढाएका छौँ। त्यसमा 7को अध्यक्ष आठको अध्यक्ष
तपाईँले जुन गलत भन्नुभयो भने वडा नम्बर 8 ले पत्र पनि दिएको छ यो सामान सार्नको लागि। वडा नम्बर 8 यो महानगरपालिकाको त्यो निर्देशन विपरीत पत्र दिएको छ होइन। अनि कसरी तपाईँहरूको फेरि यो गलत सूचना भन्नुहुन्छ तपाईँहरूले? यो महानगरपालिका मेयरको भन्दा गलत खालको पत्र वडाबाट गएको छ कि स्कुलको विषयमा?
होइन, हामी त्यो एउटा कार्यपालिका बैठक बस्दा उहाँहरू आफूले नै माग गरेर चाहिँ हामी आफै भत्काउँछौँ भनेर भन्नुभएको थियो र त्यो अनुसार हामी हिजो यहाँ आएकै पनि थियो। तर पछि हामीले पहिला चाहिँ हामी आवेशमा आयौँ, उहाँले अनेक तरिकाले गर्नुभयो, सीमाङ्कन गरेको ठाउँमा सीमाङ्कन पनि मेट्नुभयो भन्ने कुरा आएको थियो र त्यो हामीले हेर्दै गर्दाखेरि कतिपय सबै मान्छेको सोच विचार क्षमता एउटै हुँदैन र त्यही अनुसार उहाँहरूको कर्मचारीले त्यो गलत तरिकाले गर्नुभएको रहेछ र हिजो हामीले यहाँ आएर सबैलाई झकझकाउँदै गर्दाखेरि उहाँले हिजो दिन जनशक्ति कम पाएको र आज चाहिँ जति सक्दो सबै ठाउँमा खोज्दाखेरि जनशक्ति धेरै पाइयो र आज चाहिँ लगभग 30 देखि 40 जना मजदुरहरूले यो भवन भत्काउनुतिर अगाडि बढिरहेको भन्ने कुराहरू आयो र त्यो भन्दाले पनि त्यसले पनि हुँदैन। बाहिर जुन मिडियामा जुन आयो त्यो कारणले गर्दा म आफै आइसकेपछि म एक्सनमा आएको मान्छे, म आफू अगाडि बढिसकेपछि म कहिले पनि ब्याक हटेको पनि छैन, ब्याक हट्ने मेरो मनस्थिति पनि छैन र म ब्याक कहिले पनि हट्न नि हट्दिनँ।
त्यो लाग्यो।
हामीलाई कानुन सम्मत हुने कुरा, स्थानीय सरकार सञ्चालन ऐनले गर्न दिएको कुरा, अदालतले बाटो फुकाएको कुरामा हामी अगाडि बढ्नेछौँ, त्यो निरन्तर अगाडि बढ्नेछौँ र गरिरहेका छौँ र त्यसको फलस्वरूप आज यो रिजल्ट आएको हो। स्कुलको चारतिर यो जुन हाम्रो खोला घरतिरको पनि हामी गरिरहेका छौँ। खोला घर पश्चात जग्गा निचेका कुराहरू, गेटका कुराहरू, त्यो सब कुराहरू चाहिँ हामी पछि छलफल गरेर चाहिँ जमिन लिएर आएर नापेर चाहिँ अगाडि बढ्नेछौँ।